केबलकारको कुरा आइरहेछ, सुविधा सम्पन्न भएपछि त धेरै पर्यटकहरू बढ्ने नै हो। ताप्लेजुङको लागि एउटा विकासको लागि पर्यटक त धेरै बढ्छ।
नो केबलकारमा पनि छैनौँ, यास केबलकारमा पनि छैनौँ। हाम्रो चाहिँ व्यवसायिक हो, हामी चलुन्जेली चलाउने हो, नचलेको दिन अब लाग्दिने हो बाटो। हामी आन्दोलनवालामा उठ्नेवाला छैनौँ। अब केबलकारले मात्रै पनि धान्ने कुरा हुँदैन होला, अलिअलि यसो हल्का फल्का त अब हामी अरू व्यवसायिकले पनि भेटिएला नि त।
अब विकास त भएकै राम्रो हैन, विकास हुनु नै पर्छ। अब विकास सँगसँगै तपाईँको अब व्यापार व्यवसाय पनि बढ्ला, त्यो अहिले हामीलाई थाहा छैन। अब जुन केबल कार छ, केबल कार कम बनिँदैछ। अब यो जस्तै सपना जस्तै हो क्या, कतिपयले अब केबल कार बनेपछि दुई 5-10 हजार त पहिल्यै नै आउँथ्यो, त्योभन्दा बढी आउँछ भन्दैछन्। त्यो त अब बनिसकेपछि मात्रै थाहा हुन्छ क्या, त्यो अब एक्ज्याक्टली हामीलाई थाहा हुँदैन।
मेरो नाम चाहिँ जगत कार्की। मेरो व्यवसाय गरेको लगभग 22 वर्ष जति भयो, 22 वर्ष भइसक्यो। अफ सिजनमा त जे होस् नर्मलै छ, अहिले अफ सिजनमा नर्मल छ। अब सिजनमा चाहिँ भिडाभिड नै हुन्छ। सिजन जस्तो फागुन चैत वैशाख होइन, जेठसम्म, अनि असोज कार्तिक मङ्सिर 6 महिना भनौँ न, प्रायः गरेर 6 महिना भिडभाड हुने। अलि अफ सिजन भनेको अलि नर्मल हिसाबले 6 महिना नर्मल, भिडभाड भनेको 6 महिना, 6 महिना नर्मल। सिजनमा जस्तो चैत वैशाखमा अब त्यो चैत वैशाखको रामनवमीमा चाहिँ लगभग 10,000देखि 12,000, 15,000, 16,000सम्म आएको रेकर्ड छ। मन्दिरकै लागि पाथीभरा आउने भक्तजन भनेको दिनको रेकर्ड 8-10 हजार, 10-12 हजारसम्म छ। अब नर्मल अब भिडभाड ज्यादा भएपछि त रुमै त कति त नपाउन पनि सक्छ। अब नपाउँदाखेरि कति त अब बाहिर यसो डाइनिङ हुँदी म्यानेजमेन्ट गर्ने होइन, अब त्यही अब रुमै नपाए पनि जे होस् कपडासम्म दिएर सहयोग गरेको छ। अहिले जस्तो यो तल्लो फेदी यो काफ्लेपाटीमा 12वटा, बिचमा बलु डाँडा भन्छ त्यहाँ आउँदी 8-10वटा सानसानो हिसाबले। यहाँ अट्ने भनेको लगभग 12वटा होटलमा 1000जना जति लगभग त्यहाँ क्षमता तीर्थयात्रीलाई सुताउन सक्ने क्षमता भनेको 1000जना समथिङ। बिचमा भनेको 400-500 जति 10-12 होटलमा। फेदीमा भनेको लगभग 16वटा होटल हो जम्मा फेदीमा, 16वटा होटलमा लगभग 4-5 हजार चाहिँ त्यहाँ अटाउनुहुन्छ फेरि फेदीमा चाहिँ। अलिक ठुल्ठुलो जस्तो अलिक धेरै अटाउन सक्ने क्षमता भएको चाहिँ फेदीमा हो। अहिले जे टार्गेट अलिक फेदीमै हुन्छ ज्यादा, बेलुका बिहानलाई छिटो हुन्छ भनेर, मन्दिर आउन जानलाई बिहान छिटो हुन्छ भनेर फेदी नै ज्यादा टार्गेट हुन्छ। त्यसले गर्दा माथि नै ज्यादा होटल लजको व्यवस्था अलिक छ। दिनमा बिहानदेखि बेलुकासम्म खाजा नास्ता चियाहरू अब खानाहरू हुन्छ। अब बेलुका भएपछि अब अलिक टाइम अलि अफ, अब जस्तो 8-9 बजी 10 बजी भए पछाडि चाहिँ माथि जान अलिक गाह्रो हुने, त्यस्तोहरूलाई चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ। प्राय सिजनमा त भिडै हुन्छ यहाँ पनि। यहाँबाट भिड भएर ताप्लेजुङमा पनि रोक्ने अवस्था हुन्छ हाम्रो। जस्तो यहाँ प्याक भइसकेपछि ताप्लेजुङमै रोक्नुहोस् अथवा सुकेटारमा रोक्नुहोस्, सुकेटारमै बस्नुहुन्छ। किनकि यहाँ प्याक भइसकेपछि किन तीर्थयात्रीलाई ज्यादा दुःख शास्ति भनेर सुकेटार ताप्लेजुङमै रोकेको अवस्था छ। ताप्लेजुङमै पनि प्याक भएर पाँचथर इलाममा पनि रोकेको छ। किनकि जस्तो ताप्लेजुङमै पनि प्याक हुन्छ होटलहरू, त्यस्तो प्रशस्तै प्याक भइसकेपछि पाँचथरमै रोकेको छ। जस त्यतै रोक्नुहोस्, यहाँनिर प्याक भइसक्यो भनेर झर्ने टोलीहरू यहाँ झर्ने जस्तो तीर्थयात्री दर्शन गरेर झर्ने टोलीहरू ताप्लेजुङमा भिडभाड देखेर पाँचथर जानुभएको छ, इलामसम्म पुग्नुभएको छ। जो भिड होटल प्याक भएर कोअर्डिनेसन भइराखेको हुन्छ। जस्तो यहाँ भिड हुने बित्तिकै प्याक हुने बित्तिकै तलै यता होटलहरू प्याक भइसकेको छ, तपाईँहरू त्यता नजानुहोस्, यतै बस्नुहोस् भन्ने कुरा पनि हुन्छ। यता भिड भइसकेपछि जस्तो यहाँ प्याक भइसकेपछि जस्तो ताप्लेजुङ गएर बस्ने, अनि ताप्लेजुङमा पनि भिड भइसकेपछि उहाँहरू होटलमा पनि ठाउँ नभएपछि पाँचथर जाने, राति 10 बजी 11 बजी 12 बजी पनि पाँचथर गएर बस्नुभएको छ। अब जस्तो अहिले आउने भनेको प्राय एकदमै अब झापा होइन, अब इन्डिया सिक्किम दार्जिलिङ, अब त्यहीँ अब अहिले जस वेस्ट बेङ्गलहरू प्राय होइन, अनि काठमाडौँ पोखरा यही हो ज्यादा भिडभाड भनेको, तीर्थयात्री ज्यादा भक्तजन आउने भनेको नेपालभरिकै भनौँ होइन, नेपाल भुटान इन्डिया। अब जस्तो होटलले यहाँनिर अब आउने तीर्थयात्री त एकदमै बढ्छ, किनकि अब जस्तो यो अहिले जो यो रफ्तारमा पर्यटक त एकदमै बढ्ने, अब जस्तो जहाँ सुविधा हुन्छ।
सुविधा सम्पन्न ठाउँमा तीर्थयात्री एउटा भक्तजन एउटा मन्दिर निकै उसमा आएको हुन्छ हैन। पाथीभराकै लागि ज्यादा टार्गेट हुन्छ। यहाँ अरू गाउँतिर कतै कतै बस गर्ने हिसाबले होइन, यो पाथीभरा तीर्थयात्राकै लागि मात्रै हो, यो होटलहरूको लागि। अब यो एउटा सुविधा जस्तो अहिले केबल कारको कुरा आइरहेछ, सुविधा सम्पन्न भएपछि त धेरै पर्यटकहरू बढ्ने नै हो। ताप्लेजुङको लागि एउटा विकासको लागि पर्यटक त धेरै बढ्छ। तर अब यसलाई चाहिँ अब थोरै समझदारीमा गर्दा हुन्छ। जस्तो अब अहिले मुकुमलुङ भनेर जस्तो एउटा आन्दोलन भइरहेछ, यसलाई चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्ने हुन्छ। पाँचथर, इलाम, झापा, अब काठमाडौँको आउने तीर्थयात्री जस्तो काठमाडौँबाट एकजना तीर्थयात्री आउँदै गर्दा उहाँ अब अलि टाइम भएपछि झापातिर पनि बस्ने, पाँचथरतिर बस्ने, इलामतिर बस्ने, त्यहाँबाट जस्तो ताप्लेजुङमा त भइहाल्यो, जस्तो एउटा पर्यटक ताप्लेजुङमा धेरै भइसकेको छ होइन। अब यसको लागि अलिक जस्तो ताप्लेजुङदेखि माथि लागिसकेपछि आउने त यहीँनिर हो, पाथीभराको लागि हो होइन। जस अलि होटलहरू व्यवस्थित हुनुपऱ्यो, यहाँनिर अब पर्यटक बढ्दै जान्छ, धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ।
मेरो नाम कुमारी पौडेल, म चाहिँ होटल व्यवसायी नै हो। होटल सुरु गरेको त हाम्रो त भयो, सबैभन्दा सुरुमै हामीले नै गरेको हो। कुनै घरहरू बनेको थिएन, सुरुमा नै हामीले बनाएको हो यहाँनिर जङ्गलहरू फाडेर। पहिले अब सुकेटादेखि नै हिँडेर आउनु पर्थ्यो, अहिले यहीँसम्म गाडी आएको छ। पहिले त अब सबै सामानहरू पनि बोकेरै ल्याउनु पर्थ्यो नि त, अहिले चाहिँ अब गाडीले यहीँसम्म ल्याइदिन्छ। धेरै फरक छ पहिले र अहिलेमा त। धेरै भिडभाड भयो भने त अब हामीले 100 जनासम्मलाई चाहिँ सक्छौँ, किनभने अब कतिपय चाहिँ ओभर परेर 12-1 बजी 2 बजी राति पनि आउनुहुन्छ नि त। हामीलाई सुत्ने जग्गा नभए पनि बस्नको लागि मात्रै भए पनि दिनु भन्नुहुन्छ नि त। हो यति बेला चाहिँ हामी 100 जनासम्म राख्छौँ, नत्र भए 40-50 बेसीमै 60-70। त्यस्तो त हुँदैन, हाम्रो 24 घन्टा खुल्लै हुन्छ। आउन त प्रायः सबैतिरबाट आउनुहुन्छ, नेपालको त टोटल्ली सबै जिल्लैबाट आउनुहुन्छ, अनि इन्डिया लगायत सबैतिरबाट आउनुहुन्छ। सिजन भनेको चाहिँ दसैँको नवरात्र अनि चैते दसैँको रामनवमीमा चाहिँ बेसी भिडभाड हुन्छ। त्यस्तो घाटा नै त हुँदैन, किनभने अब उहाँहरूको नै आफ्नो समस्या हुन्छ नि त। कति कामहरूलाई प्रायः स्टुडेन्टहरू हुनुहुन्छ, स्टुडेन्टहरूलाई लिएर आउनुभएको हुन्छ, अनि त्यस्तो हामीलाई चाहिँ असर त हुँदैन, केही फरक पर्दैन हामीलाई।
मेरो खेमराज थापा, 66 सालदेखि बस्या हो यो डाँडोमा। अब अफ सिजनमा त यहाँ प्रायः जसो मान्छे नआउने नै हो पहिला त, अहिले आएर चाहिँ अलिक यातायातको अलिअलि सुविधा भएर चाहिँ अहिले चाहिँ अलिक अफ सिजनमा पनि मान्छे आइरहेका छन्। अब पहिला चाहिँ 67-68 सालमा चाहिँ अफ सिजनमा कोही आउँदैन थिए, अब हिँडेर आउनु पर्थ्यो सुकेटारबाट, ताप्लेजुङबाट। अहिले चाहिँ यातायात भएकोले गर्दा अफ सिजनमा पनि मान्छे लगभग लगभग दिनको 50-60, 10-20, अब 100-150 पनि अहिलेको यो चाहिँ सिजनमा यो मौकामा चाहिँ आइरहेका थिए। तर अब यो हाम्रो अलिकति यो केबल कार र नो केबल कारको चाहिने लफडा आन्दोलनले चाहिँ मान्छे अहिले धेरै नै सुकिसकेका छ। दिनको 10-20 जना मात्रै आउँदैछन्, त्यो पनि डराइ डराइ अब बन्द हुन्छ कि के हुन्छ कि यस्तै भएर। र अनि सिजनलाई चाहिँ अब मन्दिरलाई दर्शन गर्नु चाहिँ धेरै प्रभाव भइरहेको छ जनतालाई, अब भक्तजनलाई, अब हामी व्यावसायिकलाई पनि घाटा भइरहेको छ। त्यस्तै छ अहिलेको माहौल चाहिँ। विवाद हुँदा 8 दिन चाहिँ पुरै गाडी थप्पै चलेन, थप्पै 8 दिन चाहिँ थप्पै नै गाडी कोही पनि आएनन्, भक्तजनहरू आउने माध्यमै भएन नि, बिच हिँडेर आउने कुरा भएन गाडी नचलेपछि होइन। त्यही हो, खुलेपछि हल्का त्यो पनि डराइ डराइ छ नि, अब अझै कुरा चर्किरहेको छ, राम्रो शान्ति रूपमा अब लाउने ओके भनेर भइरहेको छैन, त्यही अब गज्याङ गज्याङ भइरहेको छ, कोही अब नदिने कोही लाउने भइरहेको छ, यस्तै भएर चाहिँ हो। यो भविष्यको कुरा हो, यो भोलि यहाँ चल्छ नै व्यावसायिक राम्रै हुन्छ भन्न पनि सकिँदैन। अब यो सुक्छ भन्ने पनि भन्न सकेको छैनौँ। हामी चाहिँ अब यस्तो छौँ, व्यावसायिकवाला हौँ हामी, नो केबल कारमा पनि छैनौँ, यास केबल कारमा पनि छैनौँ। हाम्रो चाहिँ व्यावसायिक हो, हामी चलुन्जेली चलाउने हो, नचलेको दिन अब लाग्दिने हो बाटो। हामी आन्दोलनवालामा उठ्नेवाला छैनौँ। हामीहरूलाई चाहिँ जसले जे जे गरून्, तर मातालाई दर्शन गर्न आउने तीर्थयात्री भक्तजनलाई चाहिँ गाडी बन्द पनि नहोस्, सुविधा होस्, राम्ररी जान पाउन्, दर्शन गरून्, फर्किउन्, त्यति हो हाम्रो व्यवसायको चाहिँ भनाइ, माग त्यति नै छ। यस्तो छ पाथीभरामा अब मङ्गलबार र शनिबार चाहिँ अत्याधिकै राम्रो हो पूजा गर्नलाई। अब यो चैते दसैँको रामनवमीमा त्यो एक महिना चाहिँ मान्छे कस्तो भने शुक्रबार आएर शनिबारको दर्शन गर्ने, सोमबार आएर मङ्गलबारको दर्शन गर्ने, त्यो पर्व छोप्नको लागि चाहिँ मान्छे लगभग 8-10 हजार चैतको महिनामा र पछि असोज कार्तिकको महिनामा, त्यो कार्तिक महिनामा चाहिँ मान्छे अत्याधिकै आउँछन्। त्यतिखेर चाहिँ त्यो पर्व छोप्छ के मान्छेले भगवान्लाई पूजा गर्ने एउटा अब टाइम हुन्छ नि त। जस्तो अब चैत महिनामा चाहिँ राम्रो मान्यता हुन्छ मातालाई पूजा गर्न भन्ने हुन्छ हैन। अब यसो दानहरू गर्न यताउता त्यो कारणले पनि मान्छे दिनको 10,000 कोही कोही दिन आउँछन्, कोही कोही दिन 4-5 हजार, कोही कोही दिन 1-2 हजार त्यस्तै हो। अब भक्तजन बढे पछाडि त एकजना मान्छेले ताप्लेजुङ टिक्दा त अब घटीमा पनि 500 हजारको त उनीहरूले स्वभावले छोड्छन् नि। खानु पर्यो, अब यसो उ गर्नै पर्यो होइन, गाडीमा हिँड्नै पर्यो, खानु पर्यो, होटलमा बस्दा बस्दा 500 हजार एक व्यक्तिले छोडेर जान्छन् मान्छे धेरै भित्रिँदा त अब होइन। अब त्यो चाहिँ अब कस्तो भने अब सबै अब केबल कारले मात्रै पनि धान्ने कुरा हुँदैन होला, अलिअलि यसो हल्का फल्का त अब हामी अरू व्यवसायिकले पनि भेटिएला नि त, भक्तजनहरू आउलान् होइन, त्यही भन्ने आश्वासन मात्रै छ। अब त्यो व्यापार बढेरै जान्छ होला, अब सुकेरै जान्छ होला भन्नेमा हामीहरूलाई अहिलेसम्म कन्फ्युजै छौँ हामी, फाइनल डिटेलमा छैनौँ। बाटो त अब यस्तो हो, यो ठाउँमा पानी परेपछि बाटो बिग्रिहाल्छ। बाटो बिचरा बिग्रेर अब गाडी बाइक बाटामै अभर परेर बिग्रेर बस्नुभन्दा बाटो चाहिँ यो ठाउँमा बनिएकै राम्रो छ है। अब केबल कार पनि अब बस्ने नि अब फिक्सै होला, अब त्यो हामीलाई केही थाहा छैन है। अब बाटो चाहिँ बनिएकै राम्रो छ, यो दुःख पीडै छ। अब गाडीहरूलाई पनि बिग्रिएर बिचरा आउने पाहुनाहरूलाई पनि गाह्रो भएको छ, बाटो बनिएकै ठिकै हो। अब बाटो पनि त बनाउनै अब सरकारले चाहिराख्नु भएको छ, अब बजेट हालिराखेको छ। अब हामीहरूले त भनेर हुँदैन, हामीहरूलाई त अब त्यो सुविधै हो, जसलाई पनि सुविधै चाहिएको हुन्छ होइन। अब मान्छे हिँडेर पहिला डाडु पुनु झोला बोकेर पनि आएर दर्शन गरेको हामीहरूले नि हो है। अब अहिले आएर यसो गाडी साडी गाडी घोडासम्म यहाँसम्म यतिको दुःख सुख आइराखेकोले त्यस्तै छ सुविधा अहिले होइन। पहिला हामी यही पाँचथर तेह्रथुमबाट त पकाउने पस्किने सँगै आउँथ्यौँ, ओढ्ने ओछ्याउने बोकेरै आएर पनि दर्शन गरे हो। अब अहिले यतिसम्म आइरहेको छ गाडी घोडा, यहाँबाट मान्छे गएर हिँडेर पूजा पनि गरिरहेका छन् होइन, त्यस्तै छ।
मेरो नाम दावानुपु भोटे। पसल लगायत मेरो होटल पनि छ, लज पनि छ। पसलमा यो सबै थोक पाइन्छ, पाथीभरा मातालाई चढाउने भक्तजनहरूलाई सबै चिज पाइन्छ, सामग्रीहरू, अनि खाना बस्नलाई सुविधा छ। मेरोमा 40 जना जतिको क्यापेसिटी छ, 40 जनाको छ। अनि खानाहरू राम्रै व्यवस्था छ, भक्तजनहरूलाई नुहाउनलाई तातो पानीको सुविधा छ, पिउनको लागि गिजर सुविधा छ। गिजरको युज गरेको बापत 100 रुपियाँ प्रति व्यक्ति लिने गरेको छु मैले अहिले। त्यो चाहिँ भर्खरै हो, पहिला चाहिँ आगोमै बालेर उ गर्थ्यौँ, तताएर दिन्थ्यौँ। त्यो सम्भव नभएर गिजरै राखेर शुल्क राम्रो लिएर दिने ऊ मेरो छ। 12वटा होटल छ, 12 होटलमा एउटै रेट छ। खानाको पर व्यक्ति 300 रुपियाँ छ, पहिले 250 थियो। ताप्लेजुङ होटल व्यवसाय इकाइले तपाईँको गठन गरेर 300 रुपियाँ बनाइदिएको छ। सबै चिजको चिया नास्ता सबैको, खानाको 300 छ, चियाको दुध चिया 30, कालो चिया 25 त्यस्तै छ। सिङ्गल बेडको 500 रुपियाँ, डबल बेडको 1000, ट्रिपल बेड भएको चाहिँ 1500, 2000, 2500 त्यस्तै छ। अब विकास त भएकै राम्रो होइन, विकास हुनै पर्छ। अब विकास सँगसँगै तपाईँको अब व्यापार व्यवसाय पनि बढ्ला, त्यो अहिले हामीलाई थाहा छैन। अब जुन केबल कार छ, केबल कार कम बनिँदैछ। अब यो जस्तै सपना जस्तै हो क्या, कतिपयले अब केबल कार बनेपछि 5-10 हजार त पहिल्यै नै आउँथ्यो, त्योभन्दा बढी आउँछ भन्दैछन्। त्यो त अब बनिसकेपछि मात्रै थाहा हुन्छ क्या, त्यो अब एक्ज्याक्टली हामीलाई थाहा हुँदैन, थाहा छैन नि। जस्तै अब केबल कार चढ्नलाई बनिहाले पनि अब भोलिको दर्शन हो भने बेलुका चाहिँ हुन्छ कि वान नाइट बस्छ कि भन्ने चाहिँ हो। अब त्यो पनि हुनसक्छ, त्यतिखेर अब हेरौँला, त्यही नै हुन्छ।